आज चाहिँ म त बेगुनियाहरू मेरो चाहिँ एक जोडा दुईवटा बेगुनिया चाहिँ रिपोर्टिङ गर्नु छ है, त्यो गर्छु। अनि मसँग भएको बेगुनियाको कलेक्सनहरू देखाउन गइरहेछु। यो बेगुनिया चाहिँ लोकल बेगुनिया है। अब हुन त जे प्लान्टहरू पनि फुल्छ होइन, जुनै पनि फुल्छ है, तर अब यिनीहरूको चाहिँ यो फुलभन्दा पनि यो क्या यो लिफ नै यस्तो राम्रो हुन्छ। हेर्नु न, यो लोकल हो, यो जहीँ पाउने हो, र पनि लिफ कस्तो दामी हुन्छ भने नि। यो अस्ति चाहिँ यस्तो राम्रो फुलिरहेको थियो, यो पनि मसिनो मसिनो यति धेरै फुल्दा थियो, यति दामी फुलिरहेको थियो। अहिले चाहिँ यो फुलिसकेर सबै सिड्स नै भइसकेको छ क्या, सुकिसकेको छ। नभए नि यति राम्रो देखिरहेको थियो अस्ति फुल्दाखेरि, अहिले चाहिँ यो सिड्स हुँदैछ भनौँ न। अब यो चाहिँ लोकल हो, जहीँ तहीँ पाउँछ है, जहीँ तहीँ पाउने भए तापनि यसको यो लिफहरू कति राम्रो छ होइन। यिनीहरूको चाहिँ अब लिफ फुलभन्दा पनि लिफहरू नै हो, कति खालको चाहिँ बेगुनियाहरू चाहिँ फुलभन्दा लिफहरू नै राम्रो हुन्छ। कुनै चाहिँ अब फेरि फुलहरू यस्तो खतरा फुल्ने खालको बेगुनिया हुन्छ, गुलाब रोजहरू जस्तो क्या, ट्युब रोज बेगुनियाहरू भनिन्छ। अर्को आलुबाट हुने क्या, बल्ब्सदेखि हुने बेगुनियाहरू पनि हुन्छ अर्को चाहिँ। अनि यो चाहिँ झन् महालोकल हो, यो माथि हामी हाइकिङ जाँदा 3-4 साल अगाडि ल्याएको। यसको पनि यो लिफ चाहिँ राम्रो छ नि। अहिले चाहिँ यो भर्खर आउँदै गरेको हो, खासमा चाहिँ अस्ति सबै झरेको थियो अनि भर्खर आउँदै गरेको। हामी हाइकिङ जाँदा कि सरोज दिदी हामी 3 वर्ष भयो होला, 3-4 वर्ष फुल्नको लागि रेडी भएर छ। एक सिजन त यसको पनि पात यति झ्याप्पै हुन्छ क्या, यस्तो दामी देख्छ। अहिले चाहिँ यो पातहरूमा अलिअलि यो किराहरू जस्तो पनि लागेछ है, किराले खाइदिएछ भनौँ न। अब यिनीहरू बेगुनियाको चाहिँ अब पोटिङ मिक्सहरू के कस्तो बनाउने होइन, म अहिले दुईवटा बेगुनिया चाहिँ रिपोर्टिङ गर्छु, जुन चाहिँ मैले किनेर ल्याएको हो चैतमा। यहाँ हेर्नु नि, यो क्या दामी देखिरहेछ है। ल अनि हाम्रो यहाँ छ यो एन्जल विङ्स बेगुनिया, हेर्नु न यस्तो दामी भएर फुलिरहेछ। यिनीहरू चाहिँ अब यो एन्जल विङ्स चाहिँ समर सिजनभरि फुल्छ है, समर सिजनमा फुल्ने हो यो चाहिँ। अब कुनै चाहिँ होइन जाडोदेखि स्प्रिङमा फुल्छ, ट्युब रोजहरू जाडो महिनाभरि फुल्छ, रोज बेगुनियाहरू पनि जाडो महिनामा लगाएर स्प्रिङमा फुल्छ। त्यस्तै यो चाहिँ समर सिजनभरि फुलिबस्छ, 5-6 महिना फुल्छ, यस्तो दामी फुल्छ। यसलाई चाहिँ मैले डाइरेक्ट घाम पानी आउने ठाउँमै राखेको छु। पानीले त यति झारिदिरहेछ, यति झार्छ यति झार्छ, र पनि यी फुलिरहेछ। हिजो अस्ति भयो, अब हिजो अस्ति वैशाखमा त दुईचोटि उसले नै झार्यो असिनाले। यो चाहिँ अस्तिदेखि फुलेको, यी फुलेर यी झरिसक्नु पनि आँटिसक्यो। हेर्नु न यस्तो दामी, यसलाई पोल्का डट पनि भन्छ। यसको चाहिँ यहाँनिर यो के यो सबै डट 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 छ नि त पातहरूमा, पोल्का डट पनि भन्छ। हेर्नु न सबै भुइँभरि झरेर। अनि यो चाहिँ अब अग्लो हुन्छ है, यो चाहिँ अब यो 5-6 फुट भइसकेको छ यो। हुन त यिनीहरूलाई हामीले चाहिँ अब उ गरेर सानो सानो छोटो बनाउँदा हुन्छ कटिङ गरेर, तर मैले अग्लै राखिदिएको क्या, अग्लै राखेको। अनि यो रेड चाहिँ यो रेड पोहोर फुलेन हौ, यो चाहिँ मैले सँगै यो त हाम्रो मामाको छोराकोबाट ल्याएको है। यो सेतो र पिङ्क रेड अरे सरी पिङ्क चाहिँ पोहोर फुलेन, मैले सँगै ल्याएको हो होइन, पोहोरैदेखि फुलेको यो त सानो सानो ल्याएको। यिनीहरू कटिङदेखि इजी टु ग्रो है, यो कटिङदेखि नै मजाले सर्छ। अब यो हाँगा यति भाँचेर काटेर सार्यो भने सरिहाल्छ। पिङ्क कलर हेर्नु न यस्तो खतरा भएर फुलिरहेछ है, खतरनाक भएर फुलिरहेछ, वाउ दामी। जाडो महिनामा चाहिँ यिनीहरू डोर्मेसी पिरियडमा जान्छ। यो चाहिँ यो एन्जल विङ्स के अरे बेगुनिया चाहिँ जाडो महिनामा चाहिँ डोर्मेसी पिरियडमा जान्छ। अनि यसको चाहिँ त्यही हो, मलहरू फर्टिलाइजरहरू चाहिँ यसमा त म नर्मल मैले अहिले चाहिँ काउडङ मात्रै दिएको हो, पुरानो काउडङ दिएको, नभए हामीले भर्मी हड्डीको मलहरू मिक्स गरेर दिँदा हुन्छ। अब यो पछि असोजसम्मै फुलिबस्छ है, फुलिबस्छ। उता पछाडि पछि देखो पछि भन्नु रे नि। फुलहरूमा चाहिँ नि सबैभन्दा बढी भेराइटिजमा पाइने चाहिँ बेगुनिया होला क्या। यसको चाहिँ अब लिफहरू मात्रै राम्रो भएको अर्नामेन्टल बेगुनियाहरू पनि पाउँछ होइन। ट्युब रोज अनि रोज बेगुनिया हुन्छ नि, रोज बेगुनिया चाहिँ गुलाफै जस्तो फुल्ने आलु, त्यसको मुनि चाहिँ गानो भएको आलु भएको। एकदम धेरै भेराइटीमा पाउने फुलहरूमध्ये चाहिँ यो बेगुनिया पनि हो है एउटा। अनि त्यो बल्सवाले बेगुनिया हुन्छ नि, रोज बेगुनिया, त्यो पनि स्प्रिङदेखि फुल्न स्टार्ट हुन्छ र यतिखेर फुलिरहेछ है मानिसहरूकोमा, मसँग चाहिँ छैन।
खतरा हुन्छ, यत्रो यत्रो गुलाब जस्तो फुल्छ होइन। अनि यो बेगुनियालाई पनि ट्युब रोज भनिन्छ है।
यो पनि अब यस्तो धेरै फुल्छ, यस्तो धेरै फुल्छ है। अब यो मैले पोहोर नै भनौँ, पोहोर असोज, त्यो असोज खै 15-16 गते कि 9 गते भृकुटी मण्डपको मेलामा दुईवटा किनेर ल्याएको होइन, यो रेड अनि सेतो। सेतो चाहिँ मऱ्यो, अस्ति भर्खर मऱ्यो। अनि यो चाहिँ अब त्यतिखेर यस्तो दामी खतरा फुलिरहेको थियो, त्यहाँदेखि फुलेको हेर्नु न। अब असोजमा अब त्यहाँ फ्लावर एक्जिबिसनमा छ्याप्पै फुलिरहेको थियो होइन। अब त्यहाँ फुल्न पनि अब 2-3 महिना अगाडिदेखि फुलेको होला। अनि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, यी एक सालै फुलिदिने रहेछ कि क्या हो। यसको पनि यो अस्ति नै जाडोमा त सार्नु पर्थ्यो, फुलिरहेको थियो र नि सार्दा हुन्छ क्या। सेतो चाहिँ मऱ्यो, सेतो र रातो ल्याएको थिएँ 500-500, मरे पनि केही छैन, त्यो पनि 4-5 महिना 5-6 महिना फुलेर मऱ्यो। अनि यिनीहरूलाई पनि ऊ नै भन्छ, एन्जल विङ्स नै भन्छ। यो चाहिँ हेर्नु न, यो यिनीहरू लोकल टाइपको हो। यिनीहरू किन्दा पनि त्यही 200 रुपियाँ गोटा ल्याएको हो है मैले। अनि जाडो महिनामा मैले यिनीहरूलाई काटेर सारेँ क्या। अर्को पनि थियो, अर्को चाहिँ मऱ्यो, यस्तै खालको अर्को थियो, पिङ्कमा थियो होला हौ। अनि मलाई चाहिँ सुषमा, हाम्रो सुषमा थापा बहिनी, उहाँको के छ हौ, सुषमा गार्डन छ होला, उहाँले जाडोमा नसार्नु दिदी मर्छ भन्दै हुनुहुन्थ्यो, ला हो त होला भन्ने चारवटा सारेको थिएँ। यो हेर्नु न, यो त्यही सारेको है बहिनी, त्यो सारेको। यो हेर्नु त, यो यस्तो हेल्दी भएर आइरहेछ, ठुलो पटमा लाउने बेला भएको छ। यस्तो दामी हो, सालभरि फुल्छ क्या प्रायः यिनीहरू। अनि अर्को यहाँ छ, यो चाहिँ एकचोटि त्यो माथि माथि बिरालो हिँड्छ क्या उता माथि माथि, त्यहाँ डिलमा राखेको थिएँ, त्यसले झार्यो, एकचोटि हावाले झारेर पनि यो बाँच्छ। सानो फुलिरहेछ, चारवटामा दुईवटा चाहिँ सक्सेस भयो होइन। अनि मैले अलिअलि बेगुनीहरू कलेक्सन गर्दै गरेको। यो चाहिँ यसको नाम चाहिँ आएन है गुगलमा नि, खोइ कस्तो अप्ठ्यारो नाम। यो पनि हाम्रो सरोज दिदीले नै दिनुभएको। पोहोर मैले यसको निकै 3-4वटा गरेको थिएँ क्या, यति धेरै। त्यसमा यी एउटा चाहिँ यहीँ छ, दुईवटा बोट, अरू चाहिँ मऱ्यो, मर्छ नि कति त। यो पनि यस्तो खतरा हुन्छ यसको लिफ, हुन त जे पनि फुल फुल्छ है, फुल्दाखेरि राम्रै हुन्छ। अस्ति निकै छ्याप्पै फुलिरहेको थियो, तर यिनीहरूको लिफै हो क्या राम्रो, पातै हो। अनि मैले यो अस्ति चाहिँ किनेर ल्याएको, यो चैत 23 गतेको मेलामा यो दुईवटा। यिनीहरूको रिपोर्टिङ गरेकै छैन, नभ्याएर हो क्या। कस्तो राम्रो लिफ छ नि त यिनीहरूको, लिफै राम्रो क्या यिनीहरूको। अनि कुनै त कति महँगो महँगो पर्ने बेगुनियाहरू पनि छ क्या लिफले गर्दाखेरि। अब यसको नाम चाहिँ नि फेरि बेगुनियाको भेराइटी यति धेरै छ, यति धेरै छ, कसैले चाहिँ एन्जल विङ्स पनि भन्छ होइन, तर रेक्स बेगुनिया हो है। मैले धेरैतिर खोजेँ, यसको चाहिँ रेक्स बेगुनिया। फुल्न त यिनीहरू पनि फुल्छ, पातै कति दामी छ होइन। यो चाहिँ रेक्स बेगुनिया, एउटा वेक्स बेगुनिया भन्ने मसिनो मसिनो, त्यो मैले परार किनेर ल्याएको थिएँ नि, त्यो खत्तम मऱ्यो सायद। यिनीहरू नै हो क्या, यस्तै खालको थियो त्यो वेक्स बेगुनिया, सालभरि फुल्छ मसिनो क्या, पिङ्क कलर सेतो ल्याएको थिएँ मेलादेखि, त्यो चाहिँ मऱ्यो। अनि यसको नि यहाँ लागिरहेछ है, यिनीहरूलाई गर्ने यो दुईवटा ल्याएको। पहिला चाहिँ 1-1 हजार भन्नुभएको थियो होइन, अनि लास्ट दिन गएर चाहिँ खै 600-600 कि 700-700मा ल्याएको। यसको पनि अस्ति फुलिसक्यो फुल त, यसको राम्रै फुल्ने रहेछ है, कस्तो दामी फुल लाग्यो मलाई त यसको त। चारवटा फुलिरहेको थियो है, अस्ति झरिसक्यो। यिनीहरूको लिफै राम्रो नि त, पात हेर्नु न कस्तो दामी छ है। वाउ, यिनीहरूलाई चाहिँ अब धेरै घाम भएको ठाउँमा राख्नु हुँदैन है, एकदम सेडमा राख्नुपर्छ। साथै अब धेरै पानी पनि दिनु हुँदैन, तर मोइस्चर चाहिँ हुनुपर्छ है, चिसो चाहिँ हुनुपर्छ। अनि यो पनि दिदीले दिनुभएको, यो यसपालि अस्ति आउनुपर्ने छ्याप्पै, के रोग लागेछ। अब यसलाई चाहिँ म उ गर्छु, औषधि हान्छु, त्यही ऊ फन्जिसाइड नै हान्छु। आउँदैछ आउनु त, यो एक सिजन सबै मर्छ। अस्ति चैतमै त्यहाँ यिनीहरू किनेकै ठाउँमा यिनीहरू त थिनु पनि थिएन, यस्तै मसिनो थियो क्या यिनीहरू। यसलाई चाहिँ आइरन क्रस कि के के भन्छ कुनि, यसको लिफ पनि एकदम राम्रो हुन्छ नि। आउँदैछ आउनु त, यो अब सिधै आएर फुल्ने रहेछ। ल त्यो दुइटाको रिपोर्टिङ गर्ने है, बेगुनीहरू भेला गरेको पछि फेरि किनेर ल्याउँछु। बेगुनियालाई चाहिँ मैले यहाँ झिकेर ल्याएँ यो बेगुनिया है। अनि यो पोलीमा जस्तो प्लास्टिकमा छ त्यस्तैमा राखेको क्या, बिजी भयो के भयो त्यस्तै भयो। अनि यसको पटिङ मिक्स चाहिँ हामीले चाहिँ अब जस्तै अलिअलि हामीले अर्किडको जस्तो गर्नुपर्छ है, भनेको मतलब अलिअलि कोइलाहरू लगाउँदा पनि राम्रो हुन्छ, लिफ मोट कोइलाहरू है। यसको खासमा बेगुनियाहरूलाई चाहिँ अब यस्तो भन्छ नि त, हामीले अब मलहरू लगाउँदा पनि त्यो रासायनिक मलहरू नलाउनु भनिन्छ क्या। यिनीहरू जङ्गलतिर हुन्छ नि फेरि, यिनीहरू कति लोकल त अब जङ्गलतिर पनि हुन्छ है। हामीले त हाइकिङ जाँदा ल्याएको है त्यो लोकल जङ्गलतिर रुखमुनि के सेडहरूतिर जुन जहाँ लिफमोटहरू यो पातहरू झरेर यति त्यो लिफमोटहरू थुप्रेको ठाउँ हुन्छ नि, हो त्यस्तोतिर हुन्छ क्या। यिनीहरू यहाँ हेर्नु न, हेर्न पनि नभ्याएर के भएर के भएर यस्तै भइरहेछ हाम्रो। आज यिनीहरू दुइटालाई मैले चाहिँ रिपोर्टिङ गर्छु, त्यसको लागि आज चाहिँ मैले उयो लिएको छु है। यिनीहरूलाई अलिकति मोइस्चर चाहिन्छ होइन, चाहिन्छ त, तर मैले प्लास्टिकको गमलै चलाउँथेँ, यिनीहरूलाई चाहिँ अलिक ठुलो झ्याप्प बनाएर राख्छु भनेर माटोको गमला लिएको छु। साथै यहाँ चाहिँ हाम्रो चाहिँ रेडिमेड पोटिङ मिक्स छ है। यो रेडिमेड पोटिङ मिक्समा चाहिँ अब सबै छ, अलिअलि मल पनि छ होइन, यहाँनिर त्यो सेतो सेतो पर्लाइट बालुवाहरू सबै मिक्स गरेको छ है। अनि मैले चाहिँ यहाँ के थप्ने भने यो पुरानो लिफ मोठ आफै बनाएर राखेको, यहाँ एक दुईवटा चाहिँ मैले यो नरिवलको यो पनि गरेको छ, यसले पनि पानी सोचेर राख्छ नि त, कोको चिप्स आफै बनाएको। अब यसमा चाहिँ म यो चाहिँ कोइला चाहिँ अहिले त्यति रहेन रहेछ, अलिकति रहेछ, यति लगाइदिन्छु। खरानी पनि कोइलासँगै खरानी पनि हालिदिएँ है। अनि अलिकति बालुवा अझ थपिदिएँ है। अब यसमा म थोरै फन्जिसाइड चाहिँ युज गर्छु है।
फन्जिसाइड चाहिँ अब रासायनिक नै हो है। यसमा हामीले निमको पिनाहरू युज गर्दा नि हुन्छ, थोरै साफ। ल, निमको पिनाहरू युज गर्न मिल्छ है। अब यहाँनिर चाहिँ म अलिकति मल पुरानो काउडङ लगाइदिन्छु। यो चाहिँ काउडङ हो। यो लिफ मोडमा नि अलिअलि मल चाहिँ छ है, मैले मिक्स गरेर राखेको। ल, काउडङ चाहिँ 2500को काउडङ, 2500को होइन, धेरै पुरानो काउडङ चाहिँ हाल्नुपर्छ, नयाँ हाल्नु हुँदैन। यो काउडङ सबै किनेकै हो, पोटिङ मिक्स, यो पुरानो काउडङ सब किनेको। अब मजाले मिक्स गर्ने। थोरै चाहिँ यहाँ हड्डीको मल छ क्या, बोनमिल पनि हालिदिन्छु। हुन त मेरो त्यो रेडिमेड पोटिङ मिक्समै छ है मल चाहिँ, अलिअलि भर्मी सर्मी अब के के मिसाउनु भएको छ। ल, अब यिनीहरूलाई हामीले राख्दा त त्यही हो, अब दिनभरिको घाम आउने ठाउँमा राख्नु हुँदैन, अनि डाइरेक्ट पानी पर्ने ठाउँमा पनि राख्नु हुँदैन, पानीले सबै बिगारिदिन्छ फेरि यिनीहरूको पातहरू क्या, लिफहरू। सेडमै राख्नुपर्छ है। पानी चाहिँ यिनीहरूलाई अब यस्तो गर्मी छ अहिले, पानीले नभेट्ने ठाउँमा छ भने चाहिँ डेली नै पानी लगाइदिने, मोइस्चर बनाउनुपर्छ, तर ठिक्क पानी लगाउने, धेरै होइन, पानीको निकास हुने ठाउँ हुनुपर्छ क्या, होल, त्यो दुलोहरू टालिन्छ कि भनेर चेक गर्नुपर्छ। पानी जम्यो भने त अब जस्तै फुलहरू पनि मरिहाल्छ नि। ल, यहाँनिर पुरानै गमला यो चाहिँ यहाँ दुलो, यो दुलो टालिन्छ कि भनेर यो सानो दुलोलाई यसो यसले गरिरहेछ। रेक्स बेगुनिया। ल, यो दुई खालको हो लिफ, जस दुईवटा ल्याएको अनि पत्ता नै फरक फरक वाले। झलक्कै हेर्दा कसै कसैले त अब फुलमा इन्ट्रेस्ट नहुनेले एउटै देख्छन्, तर एउटै होइन। यी सबै कति मजाले कोपिलाहरू आउँदैछ। यिनीहरू अब फुलभन्दा त अब यसको लिफकै हो महत्त्व। एकदम अर्नामेन्टल लिफवालाहरू कस्तो खतरा खतरा पात भएकोहरू हुन्छ नि बेगुनिया महँगो महँगो। ल, यहाँ कतिवटा बोट रहेछ कि, यसलाई फुटाउनु मिल्ने रहेछ, तर म चलाउँदिनँ, डर लाग्यो। अब एक सिजन कुनै जाडो महिनामा जाडो महिनाभरि फुल्ने हुन्छ, कुनै अब यो रेनी सिजनभरि फुल्ने हुन्छ होइन। यिनीहरूको पात पनि एक सिजन झर्छ नि, त्यो अर्को मेरो आइरन क्रस कि के को झरेको जस्तो सबै बेगुनियाको झर। रासायनिक मलहरू चाहिँ खासै युज नगर्नु भन्छ यसमा। हुन त म त केहीमा पनि रासायनिक त युज गर्दिनँ। ल, यसरी नै हो यसको रिपोर्टिङ। ठुलो झ्याप्प बनाऊँ भनेर यहाँ यसको कोपिलाहरू आउँदै गरेको पुरियो त। ल, पानी लगाइदिने, सेडमा राख्ने अहिलेकै ठाउँमा। यो पातहरू चाहिँ बुढो भएको पातहरू काट्न नि मिल्ने रहेछ। दामी छ है, खतरा छ है, तर पत्ता चाहिँ बुढो भइसक्यो यसको। अब यसलाई, यसको चाहिँ नयाँ नयाँ गमला छ।
ल, यसको चाहिँ सर्ट भिडियो बनाएँ मैले होइन। यसरी यसको चाहिँ फुल पनि यतिको राम्रो रहेछ, यहाँ मुनिबाट अर्को पनि निक्लिँदो रहेछ क्या। यतिको फुल राम्रै हो, तर यसको फुलको
महत्त्वभन्दा पनि पातको महत्त्व छ। ल यसरी नै रिपोर्टिङ गरेँ। अब पानी दिने होइन, पानी एकछिन भरे दिँदा नै हुन्छ। अब अहिलेकै ठाउँमा लगेर राख्ने सेडमा। ल यो पनि लगेर यसको यो काटेर ट्राई गर्नु पऱ्यो है, भयो हुन्छ, नभए ठिकै छ। यसको नि ट्राई गर्छु क्या म, कटिङ प्रोपगेसन ट्राई नगरी भएन। हुन त अस्ति नै पनि गरेको हो मैले होइन, मऱ्यो नि त त्यतिखेर लिप पनि गरेको। जाडो महिनामा नगर्नु नगर्नु भन्दै नि त सुषमा सिसले सर्दैन। सुषमा के गार्डन छ उहाँको, राम्रो छ उहाँको गार्डनको, उहाँको उनीहरूको त ऊ नै छ क्या, नर्सरी नै छ। तर दुईवटा त बाँच्यो नि त एटलिस्ट। ल यसको पनि गरिदिने हो। अब यसको लागि चाहिँ मैले चाहिँ यहाँ अलिक धेरै लिफ मोड र बालुवा थप्छु। अनि कोकोपिट छ भने कोकोपिट लाउँदा नि हुन्छ है। हामीले यो जुन सार्छौँ नि कटिङ, कोकोपिट पनि राम्रो हुन्छ। यतिखेर अब अलिक गर्मी त चढिसक्यो नि त, ठ्याक्कै अहिले चाहिँ जेठ लागेको छ है ठ्याक्कै। बालुवा है, कोकोपिट, अलिकति लिफ मोड पनि हाल्छु, बालुवा चाहिँ थप्छु म। बालुवा कोकोपिट चाहिँ लगाइनँ मैले, कोकोपिट पनि लाएँ छ, अब लगाइदिउँ न त अलिकति।
अलिकति मैले यो खरानी र थोरै कोइला पनि लगाइदिएँ होइन। आलुवाले बेगुनिया त नि हामीले पहिला त त्यो सबभन्दा राम्रो त्यो फुल फुल्छ नि होइन, आलुवाले बेगुनिया गुलाफै जस्तो क्या, यत्रो यत्रो पातबाट पनि हामीले गरेको क्या उहिले उहिले।
थोरै एकदम थोरै यो लगाइदिनु पर्यो फन्जिसाइड। अब यिनीहरूलाई त्यही सबै मिक्सअप गर्ने होइन, पोलीमै हालिदिन्छु, यही पोली जुन हामीले अघि निकाल्यौँ नि। यहाँ त त्यो कोकोपिट बालुवाहरू मात्रै थियो जस्तो लाग्छ। अनि लिफ मोड पहिला भरिराख्छु कि। ल अब त ल यसको ट्राई गर्ने है।
अब कुन चाहिँ चाहिँ गर्ने त? यो त सबै फुलिसकेको, आमामा कति फुल्यो। असोजमा ल्याउँदै अब छ्याप्प फुलिरहेको थियो होइन, 2-3 महिना त भइसकेको थियो होला है। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 9 महिना। स्टिल हेर्नु न यहाँ, सेतो चाहिँ मरो, सेतो चाहिँ सेतोबाट अर्को कलर हुँदै हुँदै रातो रातो पिङ्क भएको थियो क्या, यिनीहरूसँग राखेर सरेको होला नि। ए त्यत्रो फुल्यो भने त 500 त के 1000 लगाउँदा नि हुन्छ नि यिनीहरू।
ट्राई गर्नुपर्छ। यहाँ हामीले चाहिँ यो लगाउने रुटिङ हर्मोन, फुलको हाँगा हो नि त यो।
यो अलिकति यता पनि आएको छ कि यसलाई नै काटिदिनु पर्ला हौ, अलिकति साइज पनि नमिलेको जस्तो भएको छ नि त है। ल यो काटेकोमा चाहिँ फङ्गस आउँछ भनेर फङ्गिसाइड लगाइदिएँ है मैले। ल ट्राई गरेको, खास चाहिँ यसको मुनिबाट चाहिँ आउँदैछ क्या, आउँदैछ मुनिबाट मजाले आउँदैछ। यसलाई यहाँ राखौँ, भइहाल्छ नि त होइन, 500 400-500 किन्नु पर्दैन नि त अर्को। ट्राई गर्ने हो, यो एउटैमा लगाइदिने हो, एउटैमा लगाइदिनु पऱ्यो, अर्कोमा के लाउनु भनेर नि। खासै सर्दैन जस्तो पनि लाग्छ मलाई यो डन्ठी, सर्छ जस्तो पनि लाग्छ भित्री मनदेखि। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
मैले चाहिँ यहीँ सेडमा ल्याएर राखेँ है, पानी दिन्छु। अलिकति सुक्खा सुक्खै छ नि त पटिङ मिक्स, पानी यसरी दिने है। यसमा पनि यो चाहिँ हो कटिङ सारेको, पानी दिएर चिसो बनाएर राख्छु, भए हुन्छ होइन, नभए यो छाँदैछ भने आउँदैछ पो त, आउँदैछ मजाले। ल यसरी नै हो यसको पटिङ मिक्स चाहिँ के कस्तो बनाउने भन्ने। यसमा चाहिँ औषधि हालिदिन्छु म त्यो पल्लोमा चाहिँ। अब ल यही हो मेरो भिडियो, यसको पटिङ मिक्स चाहिँ यसरी बनाउनु होस् है भनेर देखाएको, के कसरी बनाउने भन्दाखेरि। अनि अब बेगुनियाको चाहिँ यति भेराइटी छ, नामै थाहा हुन्न क्या, कति धेरै भेराइटी छ, भेराइटी छ। ल यही हो है हाम्रो भिडियो चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.